नदीमा यसको मिलन भएको छ। अनि यहाँ चाहिँ निकै नै आनन्द, चिसो र स्वच्छ वातावरण रहेको छ। निकै नै ठुला ठुला पहाडहरू माथि रहेका छन् साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि नदी, ठुलो भेरी नदी डोल्पा हुँदै बगेर आएको छ, विभिन्न पहाडहरूको बिचबाट आएको छ। यतापट्टि तलतिर बगिराखेको छ, रुकुमतिरबाट बगिराखेको छ। यो माथि चाहिँ निकै नै ठुलो पहाड रहेको छ साथीहरू, जाजरकोट जिल्लाको यति बेला। र यहाँनिर तिनवटा जिल्लाको सङ्गम स्थान रहेको छ साथीहरू। यति बेला हामी तपाईँलाई निकै हावा चलिराखेको छ साथीहरू, जसले गर्दा श्वास प्रश्वासमा पनि निकै नै कठिन भएको छ। तपाईँले देख्न सक्नुहुन्छ निकै नै स्वच्छ पानी बगिराखेको छ तल भेरी नदीमा। यो भेरी नदी निकै नै आकर्षक र सुन्दर तरिकाले स्वच्छ र सफा निश्चल तरिकाले बगिराखेको छ। आदरणीय दर्शक महानुभावहरू, हामी यसको माथि झुलुङ्गे पुलबाट तपाईँलाई हामी चाहिँ भिडियो यति बेला भ्लगिङ गरिराखेका छौँ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँले अति सुन्दर पानीलाई तपाईँले निहाल्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, माथिपट्टि दुईवटा पहाडहरूको हिमालको बिचबाट भएर ठुला ठुला चट्टान र घाँसे मैदानहरूको बिचबाट भएर यो बगिराखेको छ। आदरणीय दर्शक महानुभावहरू, यसरी बिस्तारै तलतिर बगिराखेको छ। निकै नै आकर्षक र सुन्दर तरिकाले तलतिर बगिराखेको अवस्था हामी देख्न सक्छौँ साथीहरू। स्वच्छ, सफा, सुन्दर अनि माथि पनि ठुला ठुला पहाडहरूको बिचबाट भएर फेरि तलतिर हुर्किएको छ साथीहरू। यो प्रकारको दृश्य तपाईँहरूको बिचमा हामीले ल्याएका छौँ। अत्यन्तै सुन्दर छ। यति बेला दिउँसोको 2 बज्न थालेको छ।